भर्खर जापान आएका या आउन खोजेका दाजुभाइ, स्पेसल्ली दिदीबहिनीहरूलाई सुझाव। जापानमा सेम्पाई सिनियरहरू सबै असल मान्छे हुँदैनन्। जापान आएको पहिलो दिनदेखि नै धेरैले म काम लगाइदिन्छु, म यो सिकाइदिन्छु, त्यो सिकाइदिन्छु भनेर राम्रो गर्ने धेरै हुन्छन्। तर सेम्पाई भनेर नजिकिने सबैलाई विश्वास गर्न मिल्दैन, किनकि जापानमा पनि केही मान्छेहरू हुन्छन् जसले हेल्प गर्छु भनेर फकाउने, ड्रिङ्क खुवाउने र अति गर्नेले त सेक्सुअल हरासमेन्टसम्म गर्छन् र ती मान्छेहरू मोस्ट अफ the केसमा नेपाली नै हुन्छन्। खास गरी नयाँ आएका केटीहरूलाई इजी टार्गेट बनाइन्छ। ल्याङ्ग्वेज कम, एक्सपिरियन्स कम, कोही साथी पनि छैन, यही कमजोरी प्रयोग गरेर काम मिलाइदिन्छु, रुम मिलाइदिन्छु, म बिना तिमीलाई जापानमा कसैले हेल्प गर्दैन जस्ता कुराहरू गर्छन्। यी राम्रो कुरा सुनेर मक्ख नपर्नु होला। यिनीहरूको उद्देश्य तपाईँको हेल्प होइन कि तपाईँमाथिको कन्ट्रोल हो। सुरु सुरुमा जापानमा काम पाउन थोरै गाह्रो होला, तर कसैको खुट्टै ढोग्नुपर्ने आवश्यकता चाहिँ छैन। नाइटमा बोलाएर मिटिङ, ड्रिङ्क, ओन्ली अस यस्ता कुराले नै सङ्केत दिन्छ कि त्यो मान्छेको टार्गेट के हो भनेर। सेल्फ रेस्पेक्ट भन्दा ठुलो कुरा केही छैन, त्यसैले कामको लागि भनेर आफ्नो सेल्फ रेस्पेक्ट गुमाउने कुरा चाहिँ नगर्नु होला। अलिकति पनि इमर्जेन्सी जस्तो लाग्यो भने स्कुलको टिचर या विश्वास गर्न सकिने सिनियरलाई कन्ट्याक्ट गर्नुहोला। अति भयो भने पुलिसलाई समेत कन्ट्याक्ट गर्न सकिन्छ। जापान एकदमै सुरक्षित देश हो, तर गलत मान्छे जहाँ पनि हुन्छ। विदेशमा सबैसँग साथी हुनु एकदमै राम्रो कुरा हो, तर यस्तो गलत मनसाय भएका मान्छेहरूसँग डिस्टेन्स कायम गर्न एकदमै जरुरी छ। Thank you for watching. See you tomorrow.